सम्पूर्ण दर्शक साथीहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। तपाईँ यति बेला हेरिरहनु भएको छ माछापुच्छ्रे अनलाइन टिभी। आदरणीय दर्शकवृन्द, आज मसँग कुराकानी गर्नको लागि नेपालका लागि नेपाली अभियानका पूर्व संयोजक एवं सामाजिक अभियन्ता र पछिल्लो क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ एउटा अभियन्ता होइन, पछिल्लो क्रममा चाहिँ राजनीतिमा प्रवेश गर्नु भएको छ। अभियन्तालाई पनि राजनीति चाहिँदो रहेछ है।
अभियन्ता भन्नाले अभियन्ताको मतलब के हो भने मुलुकको निकास हो, मुलुकको विकास हो, मुलुकको सुशासन हो। सुशासन, निकास र विकास भनेको अन्तत राजनीतिले नै गर्ने हो। संसारका कुनै पनि देश यदि बनेका राम्रो भएको छन् भने पनि राजनीतिक राम्रो भएर हो, कुनै पनि देश यदि बिग्रेका छन् भने राजनीतिक बिग्रेर हो। भने राजनीतिकलाई सुधार नगरिकन मुलुकको विकास गर्न सकिँदैन, मुलुकलाई सुशासन कायम गर्न सकिँदैन। हो, त्यसका लागि राजनीतिक आवश्यक छ र राजनीतिकले सिस्टम बनाउने हो, विधि बनाउने हो, कानुन बनाउने हो, नीति बनाउने हो। र कानुन र नीति र यदि ती सही छन्, राम्रो छन्, मुलुकको हितमा छन्, समाजको हितमा छन् भने तिनले मुलुकलाई विकासको चरणमा पुर्याउने हुन्। यदि तिनीहरू गलत छन् भनेपछि मुलुकलाई ध्वंसात्मक गर्ने हुन्। जस्तै उदाहरणका लागि युरोप, अमेरिका जस्ता देशहरूमा राजनीतिक राम्रो छ। उदाहरणका लागि सिङ्गापुरलाई लिएर जानुहोस् त, अलिकति एकजना व्यक्तिको राजनीतिक सोचले गर्दा आज सिङ्गापुर बन्यो। एउटा बालुवाको ढुङ्गै ढुङ्गाको देश, एउटा बालुवाको ढुङ्गा भएको देश आज विश्वको सबभन्दा धनी देशभित्र एउटा देश बन्यो, त्यहाँको राजनीतिक राम्रो भएर। तर विश्वको सबभन्दा सुन्दर, विश्वको सबैभन्दा भौगोलिक हिसाबले उत्कृष्ट, विश्वको सबभन्दा स्रोत र साधन भएको देश आज नेपाल विश्वको सबभन्दा गरिब देश बन्यो। यसको पछाडिको कारण के हो भने राजनीतिक पद्धति र व्यवस्था, राजनीतिक सिस्टम मुलुक समाज सुहाउँदो नहुनु, यसका लागि राजनीति प्रवेश गरियो।
जस्तो हिजोको दिनमा अभियन्ता भइरहँदा विभिन्न अभियानहरू भ्रष्टाचार विरुद्धमा तपाईँले चलाउनु भयो होइन, सबै राजनीतिक दलहरूलाई, सबै राजनीतिक पार्टीका नेताहरूलाई गाली गर्नुभयो होइन। आज पनि ज्ञानेन्द्र शाहीलाई फेरि राजनीतिक दलै चाहियो, पार्टी नै चाहियो, सुन्दाखेरिमा देख्दाखेरिमा अलिकति अस्वाभाविक जस्तो, अभियानले यो सबै कुराहरू दिन नसक्ने जस्तो लाग्दो रहेछ कि।
होइन, पार्टीका नेताहरूलाई गाली गरिया होइन, सबैलाई। म आज पनि अपराधीहरूलाई गाली होइन, अब त कारवाही गर्ने निकायमा पुग्नका लागि हामी यहाँ आएका छौँ, कार्यान्वयन गर्ने निकायका लागि आएका छौँ। र आज राप्रपाको प्रवक्ताका हिसाबले पोखरामा मैले सम्बोधन गर्दाखेरि मञ्चबाटै आज भनेको छु, हिजो भ्रष्टाचार विरुद्धको कार्यक्रम एक्लो ज्ञानेन्द्र शाही थियो, आज सिङ्गो रा.प्र.पा पार्टी छ। र मैले अहिले पनि उद्घोष गरिरहेको छु, रा.प्र.पा पार्टीभित्र पनि यदि कसैले भ्रष्टाचार गरेको छ भने तिनीहरूलाई पनि कारवाही हुन्छ। त्यो पद्धति गर्छौँ। अध्यक्षज्यू स्वयं भ्रष्टाचार विरोधी हुनुहुन्छ, हो त्यसका लागि चाहिँ यो पद्धतिको आवश्यक छ भन्ने हो। त्यो आन्दोलन मरेको होइन, आन्दोलनले थप जनशक्ति निर्माण गरेको हो।
जस्तो नेपालमा यति धेरै राजनीतिक दलहरू थिए, पार्टीहरू थिए, तपाईँको रोजाइ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नै भएछ होइन, किन?
तीनवटा कारणले। पहिलो कारण, नेपाल संसारका कुनै पनि देशहरू विकसित हुने भनेको उनीहरूको आफ्नै देशको फिलोसफीले विकास हुने हो, अर्काको देशको फिलोसफीले विश्वका कुनै पनि देशहरू विकास भएका छैनन्। जस्तै उदाहरणका लागि जुन सिस्टम तपाईँको आएर बेलायतमा लागू भयो, त्यो सिस्टमले सिङ्गो तपाईँको आएर बेलायत धनी बन्यो, बेलायतको सिस्टम राम्रो भयो। र अमेरिकाले जुन पद्धति अपनायो त्यो पद्धति अमेरिका लागि बेस्ट थियो, रसियाले जुन पद्धति अपनायो त्यो रसियाका लागि बेस्ट थियो, चाइनाले जुन पद्धति अपनायो त्यो चाइनाका लागि बेस्ट थियो। हो, फोटोकपी गर्ने पद्धति नेपाल र भारतले के गरे, बेलायतको पद्धति गरे। आज पनि भारत विश्वको गरिबको देशभित्र पर्छ। आज पनि झन्डै भारतमा 24 करोड नागरिकहरू खान पाउँदैनन्। आज धनीहरू झन् धनी भइरहेछन्। आज पनि नेपाल त्यो अवस्था छ, यो बेलायतको सिको गरेर। अहिले नेपाली काङ्ग्रेस र अन्य पार्टीहरूले बेलायतको सिको गरेको प्रजातन्त्रको वकालत गर्न थाले, जुन नाङ्गे तन्त्र हो यहाँ। अनि कम्युनिस्टहरू चाहिँ हुँदैन भएको 16औं 17औं शताब्दीको तपाईँको बात चाहियो भन्न थाले। तर हामी चाहिँ नेपालमा आफ्नै बातको आवश्यकता छ, त्यो हो पृथ्वी पथ, नेपालवाद। नेपाल एकीकरण गर्दाखेरि बडा महाराज धीराज पृथ्वीनारायण शाहको सोच र नेपाललाई विकासको रूपमा मोडल कसरी बनाउनुपर्छ भनेर राजा महेन्द्रको सोचले यो देश राजा महेन्द्रले 2028 सालसम्म मात्र शासन गर्नुभयो, 2012-13बाट सुरु गरेर झन्डै एक दशकभन्दा बढी उहाँले शासन पनि अलिकति बढी शासन गर्नुभएको छ। तर पनि यो देशको सबभन्दा बढी विकास त्यही कालखण्डमा भएको छ। देशका सबैभन्दा ठुला कल कारखाना त्यतिखेर उत्पादन भएका छन्।
मुलुकको बाटो त्यही र सम्भवतः तपाईँको पोखरा विमानस्थल पनि त्यही कालखण्डमा बनेको छ। एउटा विकासको जगको त्यो मोडल थियो, त्यो मोडल नेपालमा आवश्यक थियो। त्यो मोडल चाहिँ के भयो भने रातारात विदेशीवाद मान्नेहरूले त्यो मोडल गलत भने, तर रा.प्र.पाले त्यो मोडल सही छ भन्यो, हामी त्यो मोडलमा ऐक्यबद्ध बन्यौँ र नेपालवाद चाहिन्छ। दोस्रो कुरा, यो देशको अर्थतन्त्र जम्मा नेपालमा तीनवटा कुरामा निर्भर हो। एउटा भनेको तपाईँको पर्यटन हो, दोस्रो भनेको के हो भनेपछि कृषि हो, तेस्रो भनेको जलस्रोत हो। पहिलो मुद्दामा पर्यटन। पर्यटन नेपालमा दुई प्रकारको छ। एउटा पर्यटन छ नेपालमा धार्मिक पर्यटन छन्, एउटा तपाईँको पर्यटन के छन् नेपालमा प्राकृतिक पर्यटन छन्। सगरमाथा, लुम्बिनी, सगरमाथा, चितवन राष्ट्रिय निकुञ्ज, त्यसै गरी माछापुच्छ्रे हेर्न आउने मान्छेहरू, फेवाताल हेर्न आउने मान्छेहरू भनेको यो प्राकृतिक पर्यटन हो। अर्को पर्यटन हाम्रो धार्मिक पर्यटन छ। धार्मिक पर्यटन लुम्बिनीको दर्शन गर्न आउने, पशुपतिनाथको दर्शन गर्न आउने र मुक्तिनाथको दर्शन गर्न आउने यो धार्मिक पर्यटन हुन्। हाम्रो देश नेपाल विश्वका सबभन्दा ठुला धर्ममध्ये हिन्दू धर्म, विश्वको 121 करोड हिन्दूहरू छन् विश्वभरि। त्यो 121 करोड, 121 करोड भनेको करिब 1 अर्ब 21 करोड जनसङ्ख्या हिन्दूहरूको छ विश्वभरि। त्यसको पवित्र स्थल, मुख्य पवित्र स्थल नेपालमा छ पशुपतिनाथ। त्यसपछि विभिन्न देवी देवताहरूको देवताको भूमि छ। अर्को चाहिँ विश्वको एक मात्रै तपाईँको 58 करोडभन्दा बढी बुद्ध धर्मावलम्बी छन्। ती बुद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी, बुद्ध भगवान जन्मेकोसम्म नेपालमा छ। यी दुइटै चिजलाई साथमा राखेर यसलाई प्रमोट गरियो भने धार्मिक आस्था मात्र होइन, त्यसको अर्थतन्त्रमा आमूल परिवर्तन र कायापलट गर्न सकिन्छ। विश्वका झन्डै 121 करोड हिन्दूमध्ये 10%ले मात्र धार्मिक टुरिस्टका रूपमा नेपाल भ्रमण गरे भने झन्डै 12 करोड मान्छे नेपाल आउँछन्। विश्वका 58 करोड टुरिस्टमध्ये 10% धार्मिक पर्यटक मात्र यदि नेपाल आयो भने झन्डै 5.8 करोड पर्यटकहरू के आउँछन्, नेपालमा आउँछन्। अब 12 र 13, 14, 15, 16, 17 करिब 18 करोड पर्यटकहरू त धार्मिक रूपमा नेपालभित्र आउन पाइयो भने एकजना पर्यटकले 10,000 रुपियाँ मात्र खर्च गर्यो भने नेपालमा खरबौँ आम्दानी हुन्छ। उदाहरणका लागि मक्का मदिनाको दर्शन गर्न जाने, हज गर्न जाने साउदी अरबको बजेट हेर्नुहोस्। साउदी अरबको एक वर्षको बजेट झन्डै नेपालको 15 वर्षको बजेट हुन्छ, तर त्यो बजेटमा पनि 14% जिडिपी धार्मिक पर्यटकबाट आउँछ। इजरायलको एक वर्षको बजेट बराबर नेपालको 10 वर्षको आर्थिक बजेट हुन्छ। त्यो इजरायलको आर्थिक बजेटको झन्डै 17% जिडिपी तपाईँको जिसस क्राइस्टको जन्मभूमिलाई हेर्न आउने इसाईहरूले पवित्र स्थललाई, त्यो ढुङ्गालाई हेर्न आउने र पुज्न आउनेबाट उठ्छ भने हामी त यत्रो हाम्रो सम्भावना हुँदाखेरि हामीले यो कुरालाई के गरेका छौँ, तिलाञ्जली दिएर मार्क्सवाद, लेनिनवाद र धर्मनिरपेक्षता लादेका छौँ। धर्मनिरपेक्षता होइन, वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ भनेर रा.प्र.पाले गर्यो, त्यो भएर हामी यसमा आयौँ। अर्को तेर्सो कुरा, विभिन्न जात जातिका नाममा, विभिन्न धर्मका नाममा, विभिन्न पेसाका नाममा देशमा गृहयुद्ध भयो। कसैले यसलाई म त धनयुद्ध भन्छु, यो युद्ध नै यो गृहयुद्ध भयो। त्यो गृहयुद्धमा दुई चारवटा कुराहरू व्यापक रूपमा उठे। एउटा कुरा जातीयताको कुरा, अर्को कुरा के उठ्यो भनेपछि समावेशीको कुरा उठ्यो। जातीयताका आधारमा कुनै पनि पिछडित वर्ग, जनजाति, दलित, आदिवासीहरूबाट प्रतिनिधित्व गर्ने मान्छे चाहिँ तपाईँको कुनै पनि पदमा ठुलो भन्नुपर्छ भनियो। तर सङ्घीयता त आयो, 13 वर्ष भयो तपाईँको गणतन्त्र आएको, न त कुनै पनि तपाईँको आएर पिछडित वर्गको मान्छे चाहिँ यो देशको के बनेन, प्रधानमन्त्री पनि बनेन, पार्टी अध्यक्ष पनि बनेन, राष्ट्रपति पनि बनेन। कुनै जातिको मान्छे बने जो पिछडित जाति हुन्, जुन जनजाति हुन्, जुन आदिवासी हुन्, बनेनन्। भनेपछि एउटा रा.प्र.पा जस्तो पार्टीले चाहिँ एउटा जनजातिको छोरालाई अध्यक्ष बनायो, जो स्वयं गृह युद्ध गरे जातीयताका लागि, तिनको आजसम्म हिम्मत छैन कि आफ्नो कुनै एउटा जनजातिको छोरालाई यो देशको अध्यक्ष, आदिवासीको छोरालाई बनाउने हिम्मतसम्म छैन। र त्यो कारणले हामी बन्यौँ। र अर्को कुरा, भ्रष्टाचार विरुद्धको लडाइँमा स्वयं पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गरेको रकम खानु भनेको रगत खानु बराबर आमाको भनेर अभिव्यक्ति दिँदै हिँड्नु भएको छ र भ्रष्टाचार निर्मूल पार्नका लागि हामीलाई सहयोग गर्दै गर्नुभएको छ। त्यो भएर हामी रा.प्र.पा पार्टीमा प्रवेश गऱ्यौँ।
जस्तो एउटा अभियानकर्ता होस् अथवा कुनै राजनीतिक दलको कार्यकर्ता होस्, त्यो नेतृत्वसम्म नपुगिन्जेलसम्म चाहिँ यी कुराहरू छन् नि, जति अहिले तपाईँले गर्नुभयो नि त होइन, योजनाका कुराहरू, भ्रष्टाचार विरुद्धका कुराहरू, तर जति बेला त्यो ठाउँमा त्यो कुर्सीसम्म पुगिसके पछाडि बिर्सिएको इतिहास छ अधिकांशलाई हामीले हेऱ्यौँ भने होइन।
कतै तपाईँले पनि त्यस्तै त होइन, जति पनि कुराहरू गर्नुभयो नि त होइन। अब तपाईँ यो ठाउँसम्म आउनको लागि ज्ञानेन्द्र शाहीले भोगेका भोगाइहरू के कस्ता थिए भन्ने कुरा त प्रत्यक्षदर्शी हामीले पनि देखेका छौँ होइन। तपाईँले कति पीडा खेप्नु भएको छ, कति दुःख पाएर होइन, कति कुराहरू, कति मुद्दा मामिलाहरू खेपिराख्नु भएको छ। चितवनको घटनालाई हेर्नुहोस्, तपाईँकै गृह जिल्लाको घटनालाई हेर्नुहोस् होइन। यति कुराहरू गरेर त्यो ठाउँसम्म पुगेको मान्छेले त्यो लेभलमा, त्यो नेतृत्व तहमा पुगिसके पछाडि चाहिँ यो सबै कुराहरू बिर्सने त होइन। इतिहासले त बिर्सेको छ है फेरि कतिपय व्यक्ति नेताहरूले।
होइन, तपाईँले भनेको कुरा स्वाभाविक हो, त्यो कुरालाई म अस्वाभाविक भन्न चाहदिनँ, किनकि यहाँभन्दा अगाडिका इतिहासका पात्रहरूले त्यो हामीलाई आज सिकाएको अवस्था हो। तर यो अवस्थाबाट यो होइन कि यसको मतलब यो होइन कि हामी पनि भोलि त्यही अवस्थामा फर्किन्छौँ भन्ने होइन। हो, विश्वास मान्न गाह्रो छ, यो कुरा म स्वीकार्न तयार छु, किनकि हामीभन्दा अगाडिका प्रवृत्ति पात्र र दलका नेताहरूले अर्थात् त्यस्ता गर्नेहरूले त्यो गरे हुनाले त्यसले हामीलाई पनि अप्ठ्यारो पारेको छ। जबसम्म हामीले राम्रो काम गर्छौँ तबसम्म तपाईँ हामीले हामीलाई समर्थन गर्ने हो, साथ दिने हो। जुन दिन हामीले गलत काम गर्छौँ नि त्यो दिन तपाईँहरूले खबरदारी गर्ने हो। अबको नेतृत्व त्यो किसिमको आवश्यकता छ। यदि त्यो किसिमको नेतृत्वको अब यदि आवश्यकता हुँदैन भने, मनोवाद प्रवृत्ति हाबी हुन्छ भने, मैले आजै भने नि, रा.प्र.पा पार्टीभित्र पनि भएका यदि भ्रष्टाचारी छन् भने छाेडिदैन। त्यो मैले रा.प्र.पा पार्टीभित्रको प्रवक्ताका हैसियतले मञ्चमा राखेर बोलेको कुरा हो। नेपालको कुनै पनि पार्टीमा, आजका कुनै पनि पार्टीमा त्यो बोल्न सक्ने हिम्मतका साथ कुनै दलको एउटा नेताले बोलेको कहीँ देख्नु भएको छ? त्यो हिम्मत गर्दैन। हामी पार्टीलाई व्यापक शुद्धिकरण गरेर लान्छौँ भनेर हामी प्रवेश गरेका छौँ।
अब कुरा एमसिसीको अहिलेको तातो देशको चाहिँ राजनीतिलाई नै खलबलाइदिने किसिमको, राजनीतिलाई नै एउटा जटिल परिस्थितिमा उभ्याइदिएको छ यति बेला एमसिसीले होइन। तपाईँ निकै लामो समयदेखि एमसिसीको विरुद्धमा चाहिँ आवाज उठाइराख्नु भएको छ। अब यो जबरजस्ती एमसिसी नेपालमा लाद्न खोजियो भने त्यसको परिणाम के हुन्छ तपाईँहरूको तर्फबाट, तपाईँहरूको अभियानको तर्फबाट?
हामी अब अभियानभन्दा पनि पार्टी भइसक्यौँ है। अब हजुरहरूले पार्टीको तर्फबाट भन्नु पर्यो, हाम्रो पार्टी एमसिसीका विरुद्धमा सडक आन्दोलन गरेको छ र आज पोखरामा गरेको आमसभामा स्वयं मैले एमसिसीका विरुद्धमा सम्पूर्ण राष्ट्रप्रेमी रा.प्र.पाका साथीहरू, देशप्रेमी दाजुभाइहरू र राष्ट्रप्रेमी रा.प्र.पा अन्य कुनै कम्युनिस्ट जो जहाँ भए पनि सबै एकजुट भएर लाग्न हार्दिक अपिल र आह्वान पनि गरेको छु। र एमसिसीका विरुद्ध छौँ। एमसिसी यदि लागू भएर जुन हिसाबले अहिले रणनीति, उनको राजनीतिक रणनीति यदि लागू भयो भने तपाईँले मलाई यसरी प्रश्न गर्न पाउनुहुन्न, मैले तपाईँलाई यसरी जवाब गर्न दिन पाउँदिनँ। प्रजातन्त्र, लोकतन्त्र सबै चिज मासिन्छन्, केही रहँदैन यहाँ। सिर्फ अमेरिकाको इसारामा देश चल्छ।
अब जस्तो यो अनुदानको कुराहरू केही परिमार्जित तपाईँको पार्टी अध्यक्षले पनि भनिसक्नु भएको छ कि त्यहाँ हुनुपर्ने बुँदाहरू परिमार्जित गरेर चाहिँ लिन सकिन्छ भन्ने कुराहरू पनि छ। यसमा तपाईँको राय विश्लेषण चाहिँ
होइन, यस्तो जस्तो जुन हिसाबले तपाईँको एमसिसीमा जुन तपाईँको बुँदाहरू उल्लेख गरेर जुन शर्तहरू छन्, ती शर्तहरूलाई परिमार्जन गर्यो भने पछाडि त नेपालका सबै जनताले त्यसलाई स्वीकार्छन्। त्यो सबै शर्तहरू परिमार्जन गर्यो भने कति खतरनाक खतरनाक शर्त छन्। एमसिसीको रकम नराम्रो होइन नि त, त्यो पैसा नराम्रो होइन नि त, त्यो पैसासँग आउने अमेरिकाको शर्त नराम्रो हो क्या, परिणाम नराम्रो, त्यो शर्त नराम्रो, त्यो शर्तलाई चेन्ज गर्छ, संसदबाट पास गर्दैन भनेपछि त पार्टीले स्वीकार्ने भन्ने कुरा आइरहेको छ।
हुन्छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै
हस्, धेरै धेरै धन्यवाद। अब युवा साथीहरू एकजुट बनाउँ। हामीहरू अब थुथु थैथै गर्ने होइन कि मुलुकलाई काँधमा हाल्ने समय आएको छ। काँधमा हालौँ, एकपटक यो देशको लागि आह्वान भनेर अगाडि बढौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल।
धन्यवाद। दर्शकवृन्द, मैले भर्खरै कुराकानी गरेँ नेपालका लागि नेपाली अभियानका पूर्व संयोजक एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीसँग समसामयिक राजनीतिक विषयवस्तु र पेरोफेरोमा रहेर कार्यक्रम हेरेर साथ दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा सरोजलाई पनि धन्यवाद भन्दै माछापुच्छ्रे अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, हाम्रा भिडियोहरूमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। अमृतलाई भने यो कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।